ल हाम्रो नानाले यहाँ भुटुवा पनि तयार पारेर ल्याइसक्नु भएछ। साफु राम्रो।
मासु पनि यहीँ भुटेर खाएर अगाइहाल्यो, खास त नलानु पर्ने थियो।
अहिलेको क्रस गरे कि।
मासु पनि खाँदा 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 मुखै पाचिसक्यो। कति काट्छ सुँगुर पनि।
ब्लड बोक्ने आइडिया हेर्नु है कस्तो दामी अर्ग्यानिक च्याट्टसँगले।
अनि गाउँको है चट्ट फेरि काट्नु। ल चेस, हजुर चेस। ल ठिक छ। यस्तोको फेरि के कति छ के छ ट्याक्क 1 केजी तलमाथि हुँदैन।
किरा हो।
करेक्ट। सुन्दर भ्यूहरू, त्यता घरहरू देख्न सक्नुहुनेछ। अपरेसन डक्टर चाहिँ हाम्रो गौरव दाजु हुनुहुन्छ। हेलो दर्शक नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा है। जो जो चाहिँ नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि माया गरेर त्यो सब्सक्राइब गरेर गइदिनु होला भन्न चाहन्छु, ताकि मेरो आउँदो भिडियोहरू तपाईँहरू समक्ष पनि पुगोस्। यो अर्ग्यानिक गाउँको भिडियोहरू होइन भन्न चाहन्छु। भन्दै आराम सन्चै हुनुहुन्छ होला, सधैँ आराम सन्चै रहनुहोस्, तपाईँलाई मेरो कामना छ भगवान्प्रति। र तपाईँले ब्याकग्राउन्ड देखिराख्नु भएको छ, यति राम्रो भ्यू है, यति राम्रो घर हेर्नुहोस् त। आज चाहिँ म यहाँ कहाँ छु भन्दाखेरि हाम्रो जो माइला दाईको ससुराल घर, हाम्रो माइला दाई चाहिँ अब बितिसक्नुभयो, तर पनि हाम्रो भाउजू हुनुहुन्छ, उहाँको माइत घर। घरमा चाहिँ आज सुँगुर काट्ने भएकोले गर्दाखेरि फोन गर्नुभयो, बोलाउनु भयो, त्यही भएर म आएको छु यहाँ। अब सुँगुर काटेको तपाईँलाई देखाउने छु, यहाँको भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति आहा सुन्दर भ्यूहरू, त्यता घरहरू देख्न सक्नुहुनेछ। यस्तो राम्रो घर छ, घर चाहिँ एकदम चिटिक्क सजाएर राख्नु भएको छ, एउटा फोहोर मैला छैन है। त्यही भएर अब सुँगुर काटेकोहरू यताको भ्यूहरू तपाईँलाई देखाउनेछु, हेर्दै गर्नुहोस् है त। ल यहाँ चाहिँ अब अपरेसन सुरु हुन लागेको छ।
दाजु अलि उता तान्नु है यसलाई।
अपरेसनको जगले अपरेसन डक्टर चाहिँ हाम्रो गौरव दाजु हुनुहुन्छ, रवि तेम्पा पनि भन्छ हुनुहुन्छ।
दाजु अलिक तान्नु। त्यस्ता त्यस्तै गर्नुपर्छ।
फिला पक्रिनु हाम्रो कान्छा, संसारी कान्छा भन्छ फेसबुकमा चाहिँ, ओम प्रकाश राई। यता सफा दाजु हुनुहुन्छ, यता हाम्रो दाजु हुनुहुन्छ,
हाम्रो दादै मैले
उता हाम्रो तुप्पाहरू हुनुहुन्छ।
यसबाट हाम्रो मारो सकेन,
हाम्रो यता तुप्पा सुखरानी तुप्पा भन्नुहुन्छ हामी चाहिँ है हुनुहुन्छ।
कुरो भएछ होइन?
यता हाम्रो तुप्पा नैनम्पा तुप्पा हुनुहुन्छ, जो हर्जित राई मेरो प्यारो तुप्पा। अनि यता हाम्रो दाजु हुनुहुन्छ, हाम्रो फेरि ससुरा हाम्रो ऊ पनि पर्छ, ज्वाइँ चेला पनि पर्छ फेरि, हाम्रो खुला पाछा बिहे गर्नुभएको छ उहाँले, तर गाउँमा दाजै ज्वाइँ दाजै उहाँ।
पानी ल्याउनु पर्यो फेरि। पानी ल्याउनु त
लगभग 80-90 को हाराहारी एक केजी, 80-90 केजी चाहिँ पक्कै पनि छ।
बेच्नु भएको?
पानी
हजुर
घरहरू सजावट मासतिर हाम्रो गाउँ हेर्नुहोस्,
एउटा भाँडामा ल्याउँदा हुन्थ्यो।
हजुर,
चिटिच्याट्टको गाउँहरू छन्। यो माथितिर देवन दाजुको घर यता
हजुर, लिएर घुर्यानमा छ तल, उता चौथामाको बारीमा झार्नु पर्ने।
निचोर्नु पर्ने अलिअलि।
अलिक खर्याउनु पर्छ क्या टुप्पाहरू।
अब झार्छ आज। 5वटा मात्रै छ।
बाटो।
धेर छैन।
साफु राम्रो
पिसाब घर मूत्र नली।
सानो छ नि त है, बिहान बिहानै साँच्चै खाएको थियो होला। धन्न यो फुटेको भए बर्बाद हुने है दाजु। ल लु खाऊ, त्यसको बाद झुन्डिन्छ त्यति भए।
अब त झर्दैन नि।
यसको काम पुग्यो यति भए। तुप्पा नमस्ते तुप्पा, आइपुग्नु भयो हाम्रो तुप्पा, हेर्नु तुप्पा हुनुहुन्छ।
गु निक्लिन्छ हौ त्यहाँ तल छिर्न हाने।
आपा
हो त्यसरी छिर्नु क्या। अब घोक्रो दिनु न।
पित्त पनि ठुलै रहेछ हौ।
सबै ठुलै रहेछ,
सजिलो बनाइदिन्छु।
ब्लड पनि निकै पर्छ त।
छ्याप्प मासुको वेट आउँछ यो, पत्ता लगाइसकियो।
कस्तो खाने खालको है आमामा, पुरा लेयर लेयर के, बोसो फलमासु, बोसो फलमासु, दामी रहेछ।
हजुर हजुर, दामी कुन धेरै हेर्दै कब्बु सानो भएपछि मासुको वेट आउँछ।
पर्यो फेरि यस्तोको फेरि किरा जिउँदै कति छ के छ ट्याक्क 1 केजी तलमाथि हुँदैन हाम्रो कान्छा त्यस्ता फेरि।
किरा हो। हजुर हजुर, अहिलेको क्रस भएर हो कि यस्तो हुने। गाउँको अब हराइसक्यो नि त लोकल
दाफो त है त्यो।
ओ सबै अब ठ्याम्सी होइन
क्रस भएर यस्तो हुन्छ क्या। क्याम्से
पर्छ है मासु। आमामा
मिठो पर्छ। कब्बु सानो भएपछि अनि ब्लड धेरै भएपछि वेट आइहाल्छ।
ल लाग्नुहोस्।
आइहाल्यो है।
अब ठिक
ए ल
अझै छ।
धरानमा 300 लडाइहाल्छ लगभग पहिला।
ल लाग्नुहोस्, म चाहिँ अब लागिनँ।
300वटा। आमामामा 300वटा।
300 सुँगुर धरान।
आमा काट्दै। आमा नमस्ते। हजुर हाम्रो आमा हुनुहुन्छ, उहाँ चाहिँ सासु आमा हुनुहुन्छ।
तपाईँहरू मिलाउनु है। भनेपछि साइलाई त सब ल्याइ माग्यो भने लगिदिने, ल्याइ नमागे के लगिदिनु र अनि।
हो हो त, कर्जी मर्जी काट्नु हुँदैछ दाजु।
हजुर, यो चाहिँ 4 किलोमा सबै बराबर मिलाउनु पर्छ है।
दाजु अब हजुर दाजु यो
यो चाहिँ तब हाम्रो गाउँघरमा बङ्गुर काट्दा चाहिँ नियम छ यो।
हजुर हजुर एकदम एकदम हो, प्रत्येक भागमा एक एकवटा चाहिँ पर्नै पर्ने हुन्छ हाम्रो यो चाहिँ।
हजुर, यो चाहिँ हजुर पर्नै पर्छ, देखाउनै पर्छ।
हजुर मुटु कलेजो मृगौला फियो अब बोसो लाम्टा सबै।
हजुर, लाम्टा सबै टाकसुक टाउको आँखा बाहेक अरू सबै भाग लाउनुपर्छ।
हजुर टाउको होइन। हजुर हजुर हजुर
अनि यो चाहिँ हाम्रो सिस्टम
हजुर केजीको सिस्टम छ 4 केजीको।
एकदम राम्रो सिस्टम छ।
हजुर एकदम राम्रो नि दाजु।
हजुर,
ल भाग लगाएर पनि जोखेर पनि लगभग हाम्रो 76-77 केजी भयो टोटल है। त्यही भएर मान्छेले अब उठाउनु थालिसक्यो, उठाइ पनि सक्यो आधा उधी। भाग पनि लगाउँदैछ आफ्नो लानेहरूले। यता जोख्नु पनि हुँदैछ।
यहाँ पक्रायो भने
करेक्ट करेक्ट करेक्ट। ल हाम्रो नानाले यहाँ भुटुवा पनि तयार पारेर ल्याइसक्नु भएछ। ल अब म लिँदैछु है त।
साह्रो खाएको छैन, भुटुवा मात्रै। हजुर हस्।
होइन ल हस् ल टपरीमा, अर्ग्यानिक टपरीमा है चट्टसँगले लिँदैछ। अब बसेर खानेछ है कता भित्ता बसेर खाउँ है त। काइँला रम्म
है त।
आइपुग्यौ।
फेरि गइहाल्यो होइन नि।
हुनु हुँदैन हुनु हुँदैन है। ल खाइदिउँ अब है त।
भयो त हामी खाँदौँ न।
ल चेस।
भयो।
हजुर हजुर हामी लिँदैनौँ आमा। हजुर चेस।
तपाईँको मासु खाइसकेँ मैले।
ल ठिक छ। ठुलो भए पनि खाने खालको यही मासु,
मिलेको क्या।
बोसो फलमासु, बोसो फलमासु फेरि यस्तो भए पो
कसलाई पुग्यो?
के भन्छ वान मासु।
सिताम पाएको पनि मासु र होइन क्या।
ल मासु सासु अब सासु चाहिँ नभनौँ मार्छ फेरि यहाँ काटेछु भर्खर सासूको घर
आमा फेरि के मान्छेहरूले आएर फेरि के रुपो भन्छ होला लाजी म। तर यो 1 केजी मासु चाहिँ मलाई पीडा अति गाह्रो भइसक्यो, म सहन सक्दिनँ यो।
ल मासु सकेर काटेर नि हिँड्यो। कान्छीको अलिक गनगन हुँदैछ, एकजनालाई 1 केजी दियो भनेर है।
यहाँ 1 केजी मासु यो यो अलिक
बिचरा अस्ति भर्खर मात्रै स्ट्याटस यत्रो लेखेको,
मैले यहाँ भरे मासु बोलिरहेको
काम लाग्यो त लाग्यो स्टार्ट छैन दाइ, भिडियो बनाएको
काम लागेन नि। अनि त्यत्रो भिडियो बनाएर लगाएको र पनि यहाँ बुझ्दैन भनेपछि कस्तो होला।
धपिन्छ अब।
मेरो कमेन्ट मिल्यो होइन त।
अब यो तपाईँको कमेन्ट
चाड मिठो छ भनेपछि त अनि मासु त अलिकति बढाउनु पऱ्यो नि होइन?
एकजनालाई 1 केजी सकिगयो नि।
भरे बिहा बनाएर भनिदिनु छोडिदिनु नि आनन्द
यतापट्टि गाइस फेरि ब्लड बोक्ने आइडिया हेर्नु है कस्तो दामी गाउँघरको अर्ग्यानिक च्याट्टसँगले हरियो पातहरू।
अनि गाउँको है चट्ट फेरि काट्ने मै हो है, फेरि
आमामा चुङ्गे
चुङ्गे भन्छ होइन?
चट्ट काटेर पल्लो हाम्रो
यसको चुङ्गे चुङ्गे गाइस चुङ्गे।
यसमा लगाएर चट्ट हाम्रो रक्त।
अब मासु पनि यहीँ भुटेर खाएर अगाइहाल्यो, खास त नलानु पर्ने थियो। भात भुटेको मासु यहीँ खाइहाल्यो, मासु घर काटेको घरमै
अनि
बोकेर आएर होइन
घरमा
बोसो रहेछ, म त भात पनि खाएको थिएँ अलिकति।
ऊ अरू भए पो होइन लगेर पकाउनु भन्नु, एक्लै अगाइहाल्यो,
एक्लै यहीँ अगाइहाल्यो। अब के लगिराख्ने घर फेरि समाज फेरि यही छिमेकीमा त्यही हो कि छिमेकीको मन राख्दाखेरि आफ्नो भएको नभएको सम्पत्ति हुँदै नभएको सम्पत्ति कतिलाई जान्छ केही पाइँदैन भनेर अस्ति भर्खर मैले पीडा पुगेको।
गाह्रो छ के
थर्काइ थर्काइ आमा यही छिटो एक केजी राखेको चुराइजा साले डराएर राख्नै पऱ्यो, डर लाग्छ भरे गएर घरमै आएर कुट्ला कि फेरि खाइनँ मासु
भनेर पनि गाह्रो छ नि।
कुट्ला भरे घर आएर खाइदिन्छु भन्न।
ज्याङ्गो मान्छेले भनेको छ फेरि टडमर्दो।
अरे तेरो पनि पालेको छस् पो भन्छ त अझै मान्छेहरूले।
अनि गाह्रो छ। ल त है त कान्छी, ल ल कान्छी, पिर नगर, के गर्नु त, यस्तै छ।
तिनवटा सुँगुर पालेपछि एउटा त पैसा तिर्दै सकिन्छ अब हेर्नु है, अनि फाइदा भयो त अनि एउटा पैसा तिर्ने।
अँ 20-25
अलिक धेरै बढाइस् भने मात्रै त उ हेर्नु
20-25 केजी त तिर्दै जाने भयो त, गाह्रो हुने भयो। ल घरतिर आइपुग्नु लाग्यो,
फुटुमै त
उता नजाने।
माइला खाएको मासु लाउनु पऱ्यो, पर्खिरहेको मासु तरकारी खानु भरे पकाउनु।
ल ल त है त, भरे भेटौँला नत्र भने। मासु बोकिया छ बोकिया छ, हप्तामा हप्ता हप्तामा काट्छन्। छरछिमेकीमा बसेपछि नखाइदिए पनि भएन, आफ्नो पनि काट्नुपर्छ पछि। यस्तै छ जिन्दगी। मासु बोकाइछ, फेरि त्यहाँ बाटेर अरूलाई पनि दिनु छ। ल खाना पनि अब खान लाग्यो, मासु ल्याएर पनि दामा मासु
मासु पनि खाँदा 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 मुखै पाचिसक्यो। कति काट्छ सुँगुर पनि।
ए खान्न भनेर भाग्दा पनि ल्याएर घरमा भारमा झुडाइ जान्छ, खानै पर्यो।
सुनमतीले आज त ल्याइएन होला।
होइन ल्याएको एक उसले हस् हस् उसले रुसनले झार्दैछ।
ल्याउँछ।
अनि ल अब हामी खाँदैछौँ।
रातो रातो राख है तँलाई त्यहाँ खानेर राख।
रातो रातो राख्नु है तपाईँले,
बरु सुतो खाँदैन, सुतो के भइगयो। के पर्छ त्यति खानु।
तपाईँ पनि खानु ल, पस्किहाल्नु।
हुन्छ।
पसिनु पसिनु खाउँ खाउँ।
बासी भातमा नि चामल लगाइदिएको, मेरो हिजोको भातमा नि
ए
चामल लगाएर बासी भात लगाइदिएको लु त।
त्यसरी पाक्छ नि, पाक्नु मजाले। ल खाना पनि खाइसक्यो होइन, आजको दिन यसरी नै बित्यो। अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनमा पनि यसरी नै साथ सपोर्ट दिइराख्नु होला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। यो फेरि कुखुराहरू यस्तो लाडेछ, फेरि कुखुरा यस्तो फेरि उ छ, आइया एकदम खुट्टातिर आइन्छ क्या यो। ल आइज, लु लु खा त अब, लु खा, केही पनि छैन अब भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु है। तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, अहिलेसम्म यसरी साथ दिनुभएको छ र नै म पनि अगाडि बढ्ने कोसिस गरिरहेको छु र बल गरिरहेको छु। र तपाईँहरूले सधैँ यसरी माया गरिदिनु भने अझ पनि म राम्रो भिडियोहरू पस्किने कोसिस गर्नेछु, ताकि मलाई अल्छी नलागोस् एडिट गर्नु र पोस्ट गर्नु र थम्बनेल बनाउनु होइन। भिडियो बनाउनु त्यति सजिलो छैन, त्यही भएर अब यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भन्दै हेर्दै गर्नु होला है त। Okay, bye bye.